तपाईँलाई प्रष्टै रूपमा भनौँ, नेपालमा अहिले रक्सीको विज्ञापन गर्न प्रतिबन्ध छ।
बन्द किन भयो?
बन्द त जनस्वास्थ्य ऐनको कारणले गर्दा बन्द भयो। संसारका विकसित भनेका मुलुकहरू जहाँ रक्सीको विज्ञापन खुल्ला छ, ओडीहरू होइन ओल्ड दरबार चिम्नीहरू, त्यो चाहिँ तपाईँको रेड लेभलभन्दा माथिल्लो स्तरको भन्छन् जो खाने साथीहरूले। भनेपछि त्यस्ता ब्रान्डहरूलाई हामीले इन्टरनेसनल मार्केटमा पठाउन सक्ने हो भने त्यस्तो बजारलाई हामीले चाहिँ एउटा विज्ञापनमा रोकेर कतै अन्याय पो गऱ्यौँ कि? रक्सीमा एउटा विवाद छ। म तपाईँलाई प्रष्टै रूपमा भनौँ, नेपालमा अहिले रक्सीको विज्ञापन गर्न प्रतिबन्ध छ।
100%?
100%।
कहीँ पनि गर्न पाइँदैन?
पाइँदैन, कुनै पनि।
Digital, non digital, mainstream, paper, कहीँ पनि पाइँदैन?
पाइँदैन।
इभेन्टमा पाइयो?
कहाँ पाउँछ? इभेन्टमा पनि पाउँदैन।
कहीँ पनि पाइएन?
पाइँदैन। अब हामीले भनेको के हो भने हामी यो संसारमा एउटै एकरूपता छैन। अब अरू देशलाई हेरौँ, जब तपाईँले कुनै एउटा पोलिसी बनाउनुहुन्छ भने अरू देशसँग कतिको कम्प्याटिबल हो भनेर हेर्नुपर्छ। संसारका विकसित भनेका मुलुकहरू जहाँ रक्सीको विज्ञापन खुल्ला छ र केही मुलुकहरूमा मात्र प्रतिबन्ध छ र पूर्णत प्रतिबन्ध लगाउनु मुलुकको इकोनोमी र त्यसको हार्मफुलनेस पनि हेर्नुपर्छ, लाई हेरेर डिसिसन गर्ने कुरा हो। त्यसैले अल्कोहलमा पूर्णत प्रतिबन्ध लाउनु हुन्छ वा हुँदैन भन्ने कुरामा छलफलको विषय बनाएको छ। अहिलेलाई प्रतिबन्धित हो, तर नेपालको इकोनोमीलाई हेर्ने र हाम्रो मार्केटिङ र हामी इन्टरनेसनल बजारमा जान सक्ने केही प्रडक्टहरू हामीसँग अहिले भएको हिसाबले त्यसमा चाहिँ रिभिजिट गर्नुपर्छ भन्ने माग छ र यसमा चाहिँ हामी रिभिजिट गर्नुपर्छ भनेर भनिराखेका छौँ। कम्प्लिटली भन्दा पनि आइदर त्यो सरोगेसीमा जाने अर टाइम तोकेर दिने,
9 बजेपछि, 10 बजेपछि
कुनै एउटा समय निर्धारण गरेर दिन पनि सकिन्छ, सरोगेट एड पनि गर्न सकिन्छ।
टेलिभिजनमै
होइन, दिएपछि त सबै तपाईँ एउटा कुरा चाहिँ के भने यो मिडिया बायस नहौँ सबैमा, त्यो चाहिँ सोचमा अलिकति रिभिजिट गर्नुपर्छ कि भन्ने लाग्छ मलाई।
सबैमा। बन्द किन भयो?
बन्द त जनस्वास्थ्य ऐनको कारणले गर्दा बन्द भयो। जनस्वास्थ्य ऐनले के भन्यो भने यो चाहिँ मानव स्वास्थ्यमा असर पर्छ भन्यो। तपाईँलाई मैले अब आजै मैले एउटा फोरममा भनेको कुरा मैले तपाईँलाई यहाँ दोहोऱ्याएँ। युरोपमा जहाँ चिसो बढी हुन्छ त्यहाँ बिहान तपाईँले चाहिँ हेनिकन भन्ने एउटा बियर छ, युरोपमा पपुलर छ, तपाईँलाई थाहा छ। अनफर्चुनेटली म चाहिँ टी टोटलर हुँ, फेरि म thank you, म रक्सी चुरोट यो बियर के पनि खान्न, वाइन पनि खान्न म।
Same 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 5 years. सेम।
तर हेनिकन भन्ने बियर छ, त्यो चाहिँ अफिसमा पनि खाना अलाउ छ, त्यसलाई पानीको रूपमा प्रयोग गर्छन् युरोपमा। अमेरिकामा बडवाइजर भन्ने बियर छ, अहिले हाम्रो नेपालमा पनि त्यो पाइन्छ। बडवाइजर बियरले चाहिँ अमेरिकन एडभर्टिजमेन्ट मार्केटको चाहिँ लार्ज स्पेन्डर हो भने युरोप, अमेरिका लगायतका देशहरू जसलाई चाहिँ हामी विकसित राष्ट्रहरू भन्छौँ, त्यहाँ चाहिँ यो मदिराको विज्ञापन खुल्ला छ र हाम्रो जस्तो देशमा हामीले मदिराको विज्ञापन रोकिदिँदाखेरि भोलि हाम्रो देशमा चाहिँ तपाईँले लोकल मदिरा पाउँछ, तपाईँलाई थाहा छ। र त्यो लोकल मदिरामा हाम्रो एउटा अवेरनेसको लेभल कम भएको हुनाले त्यहाँ मल, यो रासायनिक मल मिसाएर खाने चलन पनि छ। त्यसले गर्दा धेरै मान्छेको ज्यान गइराखेको छ। हामीले केही सहरिया मान्छेहरूको ज्यान बचाउने नाममा कतै लोकल मदिरा त्यो पनि चाहिँ कडा बनाउनको लागि चाहिँ त्यो मल हालेर खाने, जुन एउटा रासायनिक मलको प्रयोग गरेर खाने जुन हाम्रो एउटा कम्युनिटी छ, त्यहाँ पो हार्म गरिरहेछौँ कि भन्ने एउटा डर छ, नम्बर एक। नम्बर दुई, मल्टिनेसनल कम्पनीहरू जस्तो तपाईँ भन्नुहोस् न, यो के अरे red label, black label, blue लेबलहरू जो चाहिँ अन्तर्राष्ट्रिय बजारमा स्थापित भइसकेका छन्, यस्ता ब्रान्डहरूले चाहिँ बजार पाउने र हाम्रा नयाँ बनेका जुन एउटा तपाईँ यार्सा गुम्बा रक्सीको कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँ चाहिँ त्यो के अरे यो
ऐला नै हुन सक्ला,
ऐलाभन्दा पनि अर्को अहिले हामी कहाँ एउटा राम्रो बनाएको छ यो चिम्नी क्या, ओल्ड दरबारहरू, ओडीहरू होइन, ओल्ड दरबार चिम्नीहरू, त्यो चाहिँ तपाईँको रेड लेभलभन्दा माथिल्लो स्तरको भन्छन् जो खाने साथीहरूले।
ब्ल्याक ओल्ड ओडी।
भनेपछि त्यस्ता ब्रान्डहरूलाई हामीले इन्टरनेसनल मार्केटमा पठाउन सक्ने हो भने त्यस्तो बजारलाई हामीले चाहिँ एउटा विज्ञापनमा रोकेर कतै अन्याय पो गऱ्यौँ कि भनेर एउटा ठुलो दबाब चाहिँ विज्ञापन बोर्डमा अथवा सरकारमा, मैले फेरि विज्ञापन बोर्डको मात्र कुरा गर्दै छैन यहाँ, सरकारमा चाहिँ त्यो एउटा चाप प्रेसर चाहिँ परेको छ। त्यसले गर्दा हामी यी समग्र कुरामा रिभिजिट गर्नुपर्छ कि यो कानुनहरूमा भनेर हामी लागिरहेछौँ। Let's see अब कति गर्न सकिन्छ त्यो चाहिँ।
टाइमलाइन के छ होला यसको? 6 महिना, 1 वर्ष, 5 वर्ष?
यो मुलुकमा टाइमलाइनमा काम गर्ने कल्चर विकास भइदियो भने त सञ्जयजी हामी धेरैमा अगाडि पुग्थ्यौँ।
हामी 1 बजे भेट्थ्यौँ होइन?
यस, हामी 1 बजे भेट्थ्यौँ।
होइन, यसमा कतै न कतैबाट मलाई एउटा आएकै कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब सरोगेसीको हिसाबले गर्न सक्छ कि, अब फेसिलिटेट कसरी हुन्छ कि भन्ने कुरा पनि छ यसमा, होइन?
हाम्रो विज्ञापन ऐनमा सरोगेट चाहिँ साइलेन्ट बस्यो। अनि हामीले के गर्यौँ त भन्दाखेरि सरोगेट या एडको लागि चाहिँ अहिले हामीले राष्ट्रिय नीतिमा अगाडि ल्यायौँ र मलाई लाग्छ सरोगेट एड पनि एउटा विकल्प हुनसक्छ।
होइन, जस्तै भनौँ न एउटा कम्पनीले पानीले अब सोडाले नै अगाडि बढ्ने हो कि, अब कुनै के अरे जुवाले चाहिँ न्युजतिरबाट चाहिँ अगाडि बढ्ने हो कि होइन? अब त्यो पनि त्यसको पनि त एउटा ग्रे एरिया त छ नि।
होइन, यहीँ नेपालमै प्र्याक्टिसै भएको कुरा भनौँ न हामी। वर्ल्ड कप चाहिँ देखाउने थियो, रुस्लानले रुस्लान एफएमबाट विज्ञापन गर्यो, त्यो सरोगेसी एड थियो। हामी सबैलाई थाहा छ रुस्लान एफएमको आम्दानी छैन भनेर, एफएमले यहाँ विज्ञापन गर्न सक्ने स्थिति नै छैन करोडौँ। भनेपछि यस्ता यस्ता विधिहरू नेपालमा प्रयोग भइसके, कानुन साइलेन्ट बस्यो। त्यसैले हामीले त्यसमा चाहिँ रिथिङ्क गर्ने हो कि भनेर हामी अघि बढाएका छौँ।
इन्ट्रेस्टिङ होइन, यसमा एकदम इन्ट्रेस्टिङ छ होइन। यो कन्भर्सेसन मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। अब फ्युचरमा कहाँ आउँछ भनेर बाहिर जस्तै ठुल्ठुला इभेन्टहरूमा आउटडोरमा के हुन्छ होला, प्लिज यसलाई क्ल्यारिफाई भयो भने।
ओके, हामीले एक्टिभिटिजहरूमा, इभेन्ट र एक्टिभेसनमा मदिराको ठुलो कन्ट्रिब्युसन थियो। तपाईँ त इभेन्ट बिगेस्ट प्लेयर थियो होइन।
बिगेस्ट प्लेयर नै हो।
अब तपाईँ आफै इभेन्ट र के अरे इभेन्टहरूको चाहिँ तपाईँ अर्गनाइजर पनि हुनुहुन्छ र धेरै ठाउँमा तपाईँ एमसी गर्नुहुन्छ, तपाईँलाई थाहा छ यो विषय होइन।
कोर्स
हो, यसले ठुलो एउटा चाहिँ नेपालमा जुन एउटा इभेन्ट हुने, एक्टिभेसनहरू हुने जुन थियो, त्यो ठ्याक्कै सिफ्ट भएर कहाँ गयो थाहा छ तपाईँलाई? रमाइलो कुरा भनौँ, नो, कहाँ डिजिटलमा जानु, रेस्टुरेन्टका रेस्टुरेन्ट किनिदियो।
डिजिटल then
तपाईँ अहिले एलओडीमा जानुभयो भने त्यहाँ कुनै एउटा ब्रान्डले आधिपत्य जमाइराखेको छ। तपाईँ एउटा कुनै रेस्टुरेन्टमा जानुभयो भने अर्को ब्रान्डले आधिपत्य जमाएको छ, नम्बर 1। अर्को हेभी डिस्काउन्टमा गयो, पुस सेलमा जान्छ। अब हामीले हेरिरहेछौँ, अहिले हामी मार्केट स्टडी गरिरहेछौँ होइन।
ओके, बोर्डले हेरिरहेछ,
अहिले त हामी बोर्ड हौँ नि, हाम्रो त सबै काम हाम्रो हेर्ने काम हो नि। त्यसैले हामी के हेरिरहेछौँ भन्दाखेरि कहाँ गइरहेछ त पैसा, पैसा त गइरहेछ भन्दा अब एउटा प्रेजेन्टेसनमा त सिधै सिधै हामीलाई, अब म आज त्यो कुनै एउटा डिस्टिलरीको नाम त लिन्न, उहाँहरूले के भन्नुभयो भने ठिक छ तपाईँले रोकिदिनु भयो, अब हामी चाहिँ पुरै डेकोरेसनमा र उसमा लग्यौँ पैसा, आखिर मऱ्यो को? मिडिया
कम्प्लिटली मऱ्यो नि, कम्प्लिटली।
होइन। अनि यो मुलुकमा हामीले मिडिया सक्यौँ भने के चाहिँ बाँकी राख्छौँ त?
चौथो पिल्लरलाई यति गाह्रो पर्ने।
यस यस, त्यसैले यो सरकारको निकाय हो, यसले सबै चिज हेर्नुपर्छ।
सरकार चाहन्छ मिडिया कमजोर होस्, चाहन्छ
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। हेर्नुहोस्, एउटा भ्रम नछरौँ हामी। यो डेमोक्रेसी हो र यी लिडरहरू डेमोक्रेटिक हुन् र यी लिडरहरू भोलि अपोजिसनमा आउँदा पनि चाहिने यही मिडिया हो, सरकारमा बसे पनि चाहिने यही मिडिया हो। यिनले राम्ररी बुझेका छन्। कृपया म अनुरोध गर्छु तपाईँहरू जस्ता साथीहरूलाई, यी डेमोक्रेटिक लिडरहरूको कन्ट्रिब्युसनलाई चाहिँ इग्नोर नगर्नुहोस्। म कसैको फेरि आज यो वाक्य मैले वाक्य बोलिरहँदाखेरि मलाई कसैको झोले भन्ने आरोप नलागोस्।
यो त्यो भनेर होइन।
जुनसुकै लिडरहरू यहाँ आएको भए पनि त्यो डेमोक्रेसीको कारणले आएका हुन्। आज तपाईँहरूले जसलाई पूजा गरिरहनु भएको छ, यदि यो डेमोक्रेसी थिएन भने तिनलाई टिपेर ल्याउनु पर्थ्यो।
क्यालिबरले आउँदैन थिए। डेमोक्रेसीको फल प्राप्त गरेर आएका हुन्। यो भ्रम छर्न पाइन्छ?
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.